एक किसिमको आक्रोश पनि हो।
हजुर, मेरो यसो होस् के अध्यक्ष, यसो हो कि मेरो प्रश्न, जनताको प्रतिनिधि भइसकेपछि राजनीतिक दलसँगको सरोकार त छुट्टै विषय भयो उहाँको, तपाईँको या अरू कसैको, तपाईँ मेरो जसको।
त्यसकारणले यसलाई स्वाभाविक रूपमा लिन्छु। ठिक हो, ठिक।
आजको दिनमा महाकाल बागमती कन्सोर्सियममा 3टा गाउँपालिकाको कुरा गर्छु म, ती भूगोल आज काठमाडौँ उपत्यकामा गाउँपालिका कहीँ छ? काठमाडौँ, ललितपुर, भक्तपुरमा, ललितपुरमा मात्रै हो। यो क्षेत्रलाई नगरपालिका रूपमा जाने गर्ने कुरा आफ्नो ठाउँमा होला, तर त्यहाँका जनताले हामी पनि एउटा उपत्यकावासी हौँ, हामीलाई पनि सबै सेवा सुविधाहरू छ, कम्तीमा बाटो, खानेपानी, बिजुलीको सहज पहुँच बनाउन नसक्ने सङ्घीय सांसद, प्रदेश सांसद, यहाँका स्थानीय सरकार के काम? प्रश्न गर्न मिल्ने कि नमिल्ने भन्नुहोस् न। आज
एकदम मजाले मिल्छ यो कुरा, हामीले नि उठाएको छौँ, तपाईँहरूले त झन् प्रशस्त रूपमा उठाउनै पर्छ। तर मैले के एउटा प्रतिज्ञा ल्याएको छु भने अब कमसेकम 3वटा गाउँपालिकाको केन्द्र र वडाको केन्द्रसम्म पुग्ने गरी कालो पत्र यो 4 वर्षभित्र हुनुपर्छ, हामीले त्यही भनेका छौँ।
74 भन्दा अगाडि पनि थिए सङ्घीय सांसदहरू त तपाईँको त राजनैतिक प्रवाह गरी नराखिकन तपाईँहरूले कम्तीमा ती क्षेत्रका जनतालाई चाहिँ कम्तीमा शिक्षा, स्वास्थ्य, बाटो, बिजुली, पानीको जस्तो विषयमा चाहिँ यो राजनीतिक दल भन्दा पनि यी हाम्रा नागरिक जनता हुन् भन्ने भावना बोक्नु पऱ्यो क्या।
एकदम अब त्यो कुरा एकदमै सही कुरा हो।
तपाईँले मात्रै सबैले ललितपुर जिल्लाका हरेक प्रदेश सांसद, सङ्घीय सांसदले।
तर एउटा कुरा के हुँदो रहेछ भने तपाईँलाई अब यो मिडिया मार्फत मैले ढाँट्नु पनि हुँदैन, म त्यहीँ जन्मिया हुनाले मलाई बढी चासो छ, तपाईँ यति बुझ्नु होला, म यहाँभन्दा बढी भन्दिनँ।
हजुर एकदमै।
म त्यहाँ जन्मिया हुनाले मलाई व्यापकै चासो छ, त्यहाँ जन्मिया सबै साथीहरूलाई चासो छ, अब बाँकीलाई कति चासो छ हेर्नु बाँकी छ।
कन्सोर्सियम महाकाल बागमती गाउँपालिकाका स्थानीय सरकारका प्रमुखहरू, चाहे वडाका हुन्, वडाध्यक्ष, चाहे गाउँपालिकाका प्रमुख हुन्, आज ती सहरमा बस्छन् अधिकांश हो, चापागाउँ यता बस्छन् र त्यहाँका कर्मचारी पनि प्रायः यतैकै छन्। त्यहाँका सेवाग्राहीले समयमा सेवा नपाएका कुराहरू, स्थानीय सरकारका प्रमुखलाई नभेटेका कुराहरू व्यापक जनगुनासो आएका छन्। हेर्नु समय समयमा यथार्थ यो कुरा तपाईँले यसलाई हेर्नु भएको छ?
त्यो कुराहरू चाहिँ मैले पनि सुनेको छु। मैले बारम्बार गाउँपालिकासँग कार्यक्रममा जाँदा हाम्रो त अनुगमनकै सिलसिलामा पनि कार्यक्रम हुन्छ, त्यो बेला हामीले पटक पटक भनेका पनि छौँ।
त्यो के तपाईँलाई नटेरिया हो? त्यसरी बुझ्नु पऱ्यो नि त, कि नटेरिया हो कि होइन?
ठिक हो,
जिल्ला समन्वय समितिले भन्नै पर्छ, मान्नै पर्छ, हामी जनताको प्रतिनिधि भन्ने उहाँहरूमा अहम हो, उहाँहरू जनताप्रति इमान्दार नभएको यो कुरा तपाईँको त्यहाँ राख्ने तपाईँको चाहिँ त्यहाँ गाउँमा राख्ने विभिन्न सार्वजनिक सुनवाईका कार्यक्रममा यिनै विषय आउँछन्।
त्यो त यस्तो टेरिया नटेरिया
हेर्नु सबैले आफ्नो आफ्नो काम गरिरहेका छन् होइन?
आफ्नो ऐन कानुन छ,
तपाईँहरूले चाहिँ काम गरे नि देखाउने कहाँ, बताउने कहाँ,
त्यही त, त्यसको बताउने कहाँ, त्यसको रिपोर्ट दिने कहाँ, भन्ने कसलाई? त्यस हुनाले यो एकदम कम्प्लिकेट छ, यो अर्थै छैन।
गर्नुको र नगर्नुको त अर्थै होइन नि त यसो हेर्दाखेरि त होइन र।
यो सामाजिक रूपमा एउटा क्लब गठन गरेर पनि हामी त काम त गरिरहेकै थियौँ नि, होइन? त्यो त्यतिले मात्रै हुँदैन नि, यो त सरकारको निकाय हो, होइन?
एउटा निकाय हो नि।
यसलाई काम गर्नुको निमित्त यसलाई कानुनमा प्रशस्त व्यवस्थाहरू हुनुपर्छ।
तपाईँ आइसकेपछि ललितपुरको देवीचौरमा, टिका भैरवमा, त्यसै गरी वडा नम्बर 5 मा रहेको क्षेत्रहरू जो खानी क्षेत्रहरू छ त्यसको अनुगमन गर्नुभयो?
त्यो घरेलुमा दर्ता भएका र आज पनि त्यो चाहिँ त्यहाँ काम गरिरहेका क्रसरहरू रहेछन्। त्यो घरेलुले रिन्यू पनि गर्दैन, कानुनी कुरा हामीलाई छैन, मन्त्रालयबाट बन्द छ भन्छ, तर त्यहाँ चाहिँ त्यो क्रसरहरू चलिराखेको छ, रिन्यू भएको छैन।
पालिकाले व्यवसाय नवीकरण गरेर चलाइरहेछ।
तर चाहिँ पालिकालाई पनि अब त्यो किसिमको अधिकार छैन, हामी व्यवसाय दर्ता गरेर चलाएको छौँ भनेको छ। यो एउटा राष्ट्रैभरिको एउटा अन्यलको अवस्थामा रहेको चिज हो
तपाईँ अहिले कम्तीमा यसको अनुगमनको संयोजक अध्यक्ष तपाईँ हो।
एकदम। त्यो म त्यही विषयमै आउँदैछु।
हजुर भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
अब यसरी चाहिँ हामीले पटक पटक बैठकहरू राख्यौँ, रिपोर्टिङहरू लियौँ।
हजुर तपाईँ 2 पटक मात्र मिटिङ बस्नु भएको छ, त्यो पनि मलाई जानकारी, 3 पटक, 2 देखि 3 पटक, 3 पटक होला।
यो चाहिँ वन कार्यालयबाट होइन 3-4 पटकै गर्यो, 4 पटकै गर्छ, यसमा दुई मात्रै छैन।
राजनीतिक दबाब आउन सक्छ तपाईँलाई।
मैले एकदम तपाईँलाई स्पष्ट दबाब जेसुकै आओस् त्यो मलाई मतलब भएन। दुई तिनवटा कुराहरू यसका दिएका कानुनी अधिकारका मापदण्ड सबै टेकेर हामी जान थाल्यौँ भने त्यो कुनै पनि चल्दैन, त्यो अवस्था छ। त्यसकारण त्यसरी सम्पूर्ण रूपमा बन्द गर्ने हिसाब हाम्रो हुँदैन। तर जसले दिनडाँडै वन जङ्गलको ढुङ्गा निकालेर बिक्री गरिराखेका छन्, दोहन गरिराखेका छ।
हिजो मात्रै डिभिजन वन कार्यालयले देवीचोरबाट, हजुरलाई मैले थोरै जानकारी गराएँ, हिजो अस्ति मात्रै डिभिजन वन कार्यालयले तपाईँको देवीचोरबाट डोजर राति 12 घन्टाको चाहिँ अपरेसन गरेर लिएर आएको छ डोजर, याद छ तपाईँलाई?
हो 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 हो, थाहा छ मलाई,
आज तपाईँको लेलेमा हेर्नुहोस्, योभन्दा विगतमा चाहिँ मैले थोरै जोड्न खोजेको तपाईँको कुरा जहाँ ढुङ्गा गिटी रोडा बालुवा इन्डियाबाट छिमेकी मुलुकबाट ल्याएर हामीलाई हुँदैन हो, चाहिने यहीँकै हो, तर कम्तीमा मापदण्ड त्यसको संयन्त्र त बस्नु पऱ्यो नि।
हुँदैन। संयन्त्र हो, दिनबाटै दोहन गर्नु
खै आज तपाईँहरू अनुगमन गर्न जाँदाखेरि अनुगमनको सूचना पहिल्यै पुगिसक्यो, हामीलाई त थाहा छ ललितपुरको विषयमा त पहिले सूचना पुगिसकेका हुन्छ, पहिले सञ्चालकहरू चाहिँ बन्द गरेर गइसकेका हुन्छन्। अनुगमन गर्न जाँदाखेरि तपाईँहरू खाली हात हेर्ने आउने मात्रै हो,
त्यो अबको अनुगमनमा त्यो उनीहरूले थाहै पाउँदैन। हामीले त्यो सल्लाह गरिसकेका छौँ, कुनै पनि उनीहरूलाई जानकारी नै हुँदैन, कहीँबाट लिकेजै हुँदैन।
खासै काम छैन अध्यक्ष। त्यसो भए यसरी बुझौँ न त, कानुनी अडचन नपुग्दासम्म चाहिँ चाहेर पनि तपाईँहरूको खासै यहाँ चाहिँ काम डे टु डे काम छैन।
डे टु डे काम छैन, म प्रमुख भएको हिसाबले यहाँ आउनुपर्छ, तर यहाँ कुनै फाइल सदर गर्नुपर्ने, कुनै रातो कलम चल्ने, यहाँ डे टु डे यहाँ म आज हो त्यहाँ पुगिनँ त्यस कारणले यहाँ संसार रोकियो होला भन्ने केही पनि छैन।
ऋषिदेव फुयाँल ललितपुरमा एउटा नेपाली काङ्ग्रेसको सक्रिय लामो समयदेखि राजनीतिमा आबद्ध भएको व्यक्तित्व पात्र, त्यस्तो पात्रलाई आज यो ठाउँ रुचिले हो या मजबुरीले हो या मिलाएर हो, के भनौँ?
होइन, अब यो मिलाएरै गरिया हो। रुचिले त यहाँ आउँदैन, मैले अघि नै प्रश्न पारिसकेँ, म पनि त्यो रुचिले यहाँ आएको होइन।
निर्वाचनको बेलामा चाहिँ यो जिल्ला समन्वय समितिको जुन यो पद छ यसमा भागभन्डा सौदाबाजी हो या यसमा मान्छेले चाहिँ रुचि देखाउने कारण चाहिँ के त? तपाईँले भन्दाखेरि त केही छैन आखिरी।
रुचि त यस्तो हुन्छ, राजनीति भनेर राजनीतिमा लागिसकेपछि जनप्रतिनिधि हुने चाहना सबैलाई हुन्छ।
सबैलाई हुन्छ।
जनप्रतिनिधि हुने क्रममा अब सबैभन्दा पहिलो रुचि त यसलाई कसैले पनि राख्दैन।